नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
सडक आन्दोलनको महिना दिन पुग्न लाग्दा शिक्षक प्रदर्शन उग्र बन्दै निषेधित क्षेत्र तोड्न खोज्दा बानेश्वरमा झडप, पत्रकार सहित दर्जनौं घाइते, दुवै पक्षको अडानले सकस।
5 महिनापछि रवि लामिछाने जोडिएको सानो पाइला सहकारीको अभियोजन प्रक्रिया सुरु। 41 जना विरुद्ध मुद्दा चलाउन सिफारिस। माया राईलाई 3 दिन थुनामा राख्न अनुमति।
बजेट अधिवेशनको महत्त्वपूर्ण समय पनि व्यवस्था विरोधी र पक्षधर बीचको दोषारोपणमा बित्दै शिक्षा र निजामती विधेयक संसदीय समितिमै अड्कियो, तीनवटा विधेयक सदनमा प्रस्तुत।
क्यानाडाको सडक महोत्सवमा एक व्यक्तिले अन्धाधुन्द कार चलाउँदा 9 जनाको मृत्यु। प्रधानमन्त्री कार्नीद्वारा पीडित परिवारप्रति समवेदना व्यक्त। कार चालक प्रहरी नियन्त्रणमा।
र 19 वर्ष मुनिको साफ पुरुष च्याम्पियनसिप फुटबल खेल्ने नेपाली टोलीको घोषणा। प्रतियोगिता वैशाख 26 गतेदेखि भारतमा सुरु हुने, नेपाल र भारत एउटै समूहमा। अब समाचार विस्तारमा। यतिका दिन शान्तिपूर्ण रहँदै आएको शिक्षकहरूको आन्दोलन 26औं दिनमा भने झडपमा बदलिएको छ। चौतर्फी बढ्दै गएको दबाव, निष्कर्षविहीन बन्दै आएको वार्ताका बीच आज उनीहरू आक्रामक बनेका हुन्, जसले झडपकै स्थिति बन्दा पत्रकार, शिक्षक र प्रहरी नै गरी 28 जना घाइते भएका छन्। आखिर यो अवस्था कसरी बन्यो त? एक रिपोर्ट।
सामाजिक सञ्जाल र मिडियामा छरपस्त यी ढुङ्गा प्रहार गर्दै गरेका व्यक्तिहरू अरू कोही नभएर शिक्षक हुन्। अर्थात् यी आक्रामक व्यक्तिहरू आफ्ना विद्यार्थीलाई शिक्षा र नैतिकता पढाउने गुरु हुन्। यति मात्र होइन, प्रहरीको ब्यारिकेड हटाउने यो समूह पनि शिक्षककै हो। यो दृश्य हो आइतबारको। यतिका दिन शान्तिपूर्ण आन्दोलन गर्दै आएका शिक्षकहरू 26औं दिनमा भने आक्रामक देखिए, जसले झडपको स्थिति बन्यो। प्रहरीका अनुसार झडपबाट पत्रकार सहित 23 जना घाइते भए भने 1 लाखको क्षति भएको छ। घटनाक्रम हेर्दा सदाझैँ माइती घरमा भेला भएर बानेश्वरतिर लागेका शिक्षकले निषेधित क्षेत्र तोड्न खोजेका थिए। संसद भवनतर्फ अघि बढ्न खोज्दा सुरुमा केही बेर घम्साघम्सी भयो भने प्रहरीले पछाडि हट्न र तोकिएको क्षेत्रभित्रै रहेर आन्दोलन गर्न आग्रह गरेको थियो। तर आक्रामक देखिएका शिक्षकहरूले प्रहरीले लगाएको बार नै भत्काए। उनीहरू निषेधित क्षेत्रतर्फ अघि बढेपछि प्रहरीले पानीको फोहोरा हान्यो। पानीको फोहोरा हानेपछि आन्दोलन झन भड्किएको थियो भने आक्रोशित शिक्षकहरूले सडक पेटीमा रहेका ढुङ्गा हान्न थाले अनि प्रहरीले पनि लाठीचार्ज गर्न सुरु गर्यो। यसपछि भने शिक्षकहरूले गृहमन्त्रीको राजीनामा माग गरेका थिए। यता शिक्षकहरूले भने आन्दोलनमा घुसपैठ भएको आरोप लगाएका छन्। यही कारण आफ्नै साथीहरूलाई समेत नियन्त्रणमा लिएका उनीहरूले एक कार्यालय सहयोगीमाथि त आक्रमण समेत गरेका थिए। उनीहरूको दाबी अनुसार भिडलाई निषेधित क्षेत्रमा जान नदिन स्वयंसेवक प्रहरी भएतर्फ जाँदै थिए। त्यही बेला स्वयंसेवकमाथि प्रहरीले प्रहार गरेपछि झडपको माहौल बनेको हो। राज्यले शिक्षक आन्दोलनमा दमन गरेको निष्कर्ष निकालेको शिक्षक महासंघले अझ सशक्त आन्दोलनको तयारी थालेको छ। किन आक्रामक छन् शिक्षक? मुख्य कुरा त लामो आन्दोलनपछि पनि सरकारले उनीहरूको माग सम्बोधन गरेको छैन। उता स्थानीय तहहरूले कारबाहीको धम्कीपूर्ण सूचना जारी गर्दा नागरिक र अभिभावक तहबाट पनि दबाब बढ्दो छ। जहाँ पार्टी सम्बद्ध नेतृत्वलाई दलका नेताहरूले दबाब दिए पनि आन्दोलनमा आएका शिक्षकहरू यसै फर्किने अवस्थामा छैनन्। यसले आन्दोलन कतै नेतृत्वको नियन्त्रणभन्दा बाहिर जाने त होइन भन्ने यसै पनि प्रश्न छ। त्यस्तै आन्दोलन लम्बिँदा शिक्षकबाटै असहयोग हुने र सडक प्रदर्शन नै फितलो हुने जोखिम पनि छ भने यता केही आन्दोलनरत शिक्षकहरू भने विद्यालय खोल्न जाने धम्की दिन थालेका छन्। वार्ताको आह्वान गरेर विज्ञप्ति जारी गरेको 2 घण्टामै शिक्षक महासंघको टोली सिंहदरबार जान राजी भएको विषय र शिक्षक बीच नै भएको कुटाकुटले समेत आन्दोलनको अवस्था प्रष्ट छ, जहाँ उनीहरूको माग आर्थिक दृष्टिले पूरा गर्न नसकिने भाष्य समेत बलियो बन्दै जाँदा आन्दोलनको सेफ ल्यान्डिङ नै चुनौतीपूर्ण देखिन्छ।
निर्वाह भत्ता कार्यान्वयनका लागि सरकारलाई एक महिनादेखि दबाब दिँदै आएका चिकित्सकहरूले आज पानीमा रुच्दै र्याली निकालेका छन्। माइतीघर मण्डलाबाट चिकित्सकहरू बिजुली बजारको पुलसम्म र्याली निकालेर अगाडि बढिरहेका हुन्। आवासीय चिकित्सकले गठन गरेको स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक शेषराज घिमिरेले पानीमा भिज्दै र्याली निकालिरहेको बताउनुभयो। आइतबार देशभरिका निजी मेडिकल कलेज, सरकारी प्रतिष्ठानका आवासीय चिकित्सकसँगै वरिष्ठ चिकित्सक र नेपाल चिकित्सक संघका पदाधिकारी उपस्थित भएका थिए। सरकारले सुनिश्चित गरेको निर्वाह भत्ता कार्यान्वयन नभएको भन्दै 3 हप्तादेखि आवासीय चिकित्सक सडक आन्दोलनमा छन्। पर्साको सानो पाइला सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर प्रहरीले फाइल सरकारी वकिल कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार गत शुक्रबार अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा बुझाइएको हो। प्रहरीले कुल 2 अर्ब 30 करोड 14 लाख 29,800 रुपैयाँ बिगो माग दावी गरेको छ। बिगो माग दावी हुनुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको हो, जसमा 30 व्यक्ति र 11 संस्था गरी 41 जनालाई प्रतिवादी बनाउनु पर्ने सुझाव प्रहरीको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध 5 करोड 74,30,333 रुपैयाँ बिगो मागदाबी हुनुपर्ने राय प्रहरीले दिएको छ। रवि लामिछाने अहिले रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि भैरवा कारागारमा छन्। यसैबीच स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा कंग्रेस सांसद माया राईलाई काठमाडौँ जिल्ला अदालतले थुनामा राखेर अनुसन्धान गर्न अनुमति समेत दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कुनै नराम्रो काम नगर्दा पनि बदनाम गर्ने काम भइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न र नेकपा एमालेको बदनाम गर्ने काम भइरहेको बताउनु भएको हो। उहाँले एमाले नेतृत्वको विचार र राम्रा कामहरूको विरोध भइरहेको बताउनुभयो। उहाँले सरकारले अहिले के नराम्रो काम गरेको छ र यत्रो विरोध रोक गरेको भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले बर्बाद पारेको अर्थतन्त्र र लोकतन्त्रलाई ठिक दिशामा लैजाने काम अहिलेको सरकारले गरिरहेको समेत बताउनुभयो। देश विकास सुशासनको बाटोमा अघि बढिरहेको प्रधानमन्त्री ओलीको दावी छ। अहिलेको सरकारले गरेका कामहरू आफू नेतृत्वमा हुँदा गर्न नसके पनि छिर्के लगाएर बदनाम गराउने काममा लागेको उहाँले आरोप लगाउनुभयो।
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छ? तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्।
प्रधानमन्त्री ओलीले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुगेको कुरा प्रमाणित गर्न चुनौती दिनुभएको छ। प्रधानमन्त्रीको शयन कक्षसम्मै बिचौलियाको पहुँच छ भन्नेहरूप्रति दया लागेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीले त्यस्ता कुरा प्रमाणित गर्न सक्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो। केही दिनअघि एक सार्वजनिक कार्यक्रममा महामन्त्री गगन थापाले प्रधानमन्त्रीको शयन कक्षसम्मै बिचौलियाको पहुँच रहने गरेको टिप्पणी गर्नुभएको थियो।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीका लागि शेरबहादुर देउवा प्राणवायु भन्दा कंग्रेस भने सरकारका लागि सकस बनेको छ। कंग्रेसमा नेतृत्व र दोस्रो तहमा देखिएको रस्साकसीले यो अवस्था बन्दा एमाले सशङ्कित छ। जसरी सरकारको आयुबारे उत्तर दिनमै सरकारको समय खर्च हुँदा कसरी ओलीको सकस बनिरहेको छ त? कंग्रेस एक रिपोर्ट।
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार। अहिले यो उखान कसैलाई लागू भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै छ। सत्तामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पूर्ण साथ पाएका उनी काङ्ग्रेसकै कारण सकसमा परेपछि यस्तो अवस्था बनेको हो। सरकारसँग महामन्त्री गगन थापादेखि नेता डाक्टर शेखर कोइराला र स्वयं संस्थापनकै एनपी साउद जस्ता नेताहरू नै सन्तुष्ट छैनन्। फलत उनीहरू प्रतिपक्षीभन्दा चर्को रूपमा सरकारको विरोधमा छन्। यही कारण सत्ता गठबन्धन फुट्नेदेखि सरकारको आयुसम्ममा प्रश्न उठ्ने गरेको छ। महामन्त्री थापाकै कुरा मान्ने हो भने आधारभूत कुरामा काङ्ग्रेसले सम्झौता नगर्ने भए पनि पर्यो भने सरकारबाट बाहिर जान समेत काङ्ग्रेस तयार छ, जहाँ उनको सङ्केत प्रधानमन्त्री ओलीको कार्यशैली र अभिव्यक्तिप्रति हो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई कम बोल्न र धेरै काम गर्न पटक पटक सुझाव दिँदै आएको छ, तर ओली धेरै बोल्ने मात्र होइन, सहयात्री दलहरूलाई नै पेल्न छाडेका छैनन्। यता प्रधानमन्त्रीकै सन्दर्भमा समेत काङ्ग्रेसमा कहिलेसम्म देउवाको भरले काम गर्ने भन्ने विश्वास कम हुँदै गएको छ। अहिलेको अवस्थामा देउवाको साथ पाएसम्म सरकार ढल्ने अवस्था नरहे पनि काङ्ग्रेसमा देखिएको फरक मत स्वाभाविक नभएको ओलीको बुझाइ छ, जुन देउवाको बैंकक भ्रमणमा अझ पेचिलो भन्दा ओलीले टेलिफोनबाटै देउवाको राय मागेको परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले नै बताएकी छन्।
यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
अझ रोचक त के छ भने देउवा बैंककबाट उपचार गरेर स्वदेश फर्किसकेका छन्। स्वदेश फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीको जिज्ञासामा सभापति देउवाले सत्ता समीकरण परिवर्तन हुनेबारे आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिएका थिए। उनको भनाइमा सत्ता गठबन्धन जसरी पनि टिक्छ भने यसमा केही भएको छैन। यद्यपि सरकारले काम गर्न नसकेको उनले पनि स्वीकार गर्ने गरेका छन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने उनी न त मन्त्री परिवर्तन गर्न दिन्छन् न त सत्ता छोड्ने कुरा नै गर्छन्। यसको अर्थ कार्यशैली सुधारेर चमत्कार गर्ने विकल्प ओलीसँग मात्रै छैन। फलत देउवाको सोच बोकेरै एमाले सकाउने त होइन भन्ने प्रश्न बलियो भन्दा माओवादीले त 2084 अघि नै सत्तामा जानुपर्ने अवस्था आउन सक्ने निष्कर्ष नै निकालिसकेको छ। त्यसका पछाडि सत्तारूढ दलका नेताहरूको भनाई र सूचना नै प्रमुख कारण भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताइसकेका छन्। यसले काङ्ग्रेसले साथ दिएसम्म ओली बलियो बन्ने अनि देउवाको निर्णय नै अन्तिम हुने अवस्थाका बीच राजनीतिक परिदृश्य कस्तो बन्छ यसै भन्न सकिने अवस्था छैन।
शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खतराकै हुँदो रहेछ।
हुन त यो समीकरणको अपनत्व लिन सक्ने अवस्थामा दुवै पार्टीका दोस्रो तहका नेताहरू नै छैनन्। केवल ओली देउवाबीच भएको सहमतिलाई नै उनीहरूले स्वीकारेको अवस्थामा संयन्त्रमा भएका कारण गगन भने सत्ताको खम्बा बनेका थिए। त्यसबाहेक देउवाको उत्तराधिकारी बन्ने उनको आशाले समेत यसमा काम गर्दा पार्टीभित्रै पनि यो अवस्थाबाट गगन टाढा बन्दैछन्। यता एमालेकै कारण छिमेकीसँगको सम्बन्ध बिग्रनेदेखि सडक आन्दोलन बढेको सम्मको बुझाइमा काङ्ग्रेस छ। यसले केवल देउवा नेतृत्वमा पुग्ने र उनले धोका दिन नसक्ने आशा र भाष्यले सधैँ सरकार बच्ने अवस्था छैन, जसको चिपुवामा परेका ओली समेत समीकरण छाडेर अस्थिरताको आशा खेप्ने अवस्थामा नरहँदा काङ्ग्रेसको कदम एमालेकै साथ तर आफ्नो रायदाईको अवस्था निर्माणमा सफल नहोला भन्न सकिँदैन।
नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्ध अदालतको अवहेलनामा कारबाही हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता अनन्तराज लुइटेल लगायतले थापालाई अवहेलनामा कारबाही हुनुपर्ने माग राखी निवेदन दर्ता गरेको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। प्रशासनका अनुसार उक्त निवेदनमाथि आगामी मंगलबार प्रारम्भिक सुनवाईको मिति तोकिएको छ। केही दिनअघि कंग्रेस महामन्त्री थापाले 52 संवैधानिक पदाधिकारीहरूको मुद्दामा सर्वोच्च अदालतले डिल गरिरहेको भनी अभिव्यक्ति दिनुभएको थियो। मुद्दाको सुनवाई भइरहेका बेला त्यसलाई प्रभावित पार्न अभिव्यक्ति दिएको भन्दै कारबाहीको मागसहित निवेदन दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा बीच मन माझामाझ भएको छ। हिजो 2 घण्टाको भेटपछि सरकारबारे बाहिर आएका हल्ला चिर्ने सहमति पनि भयो। तर ओली देउवा व्यक्तिको यो सहमतिमा कंग्रेस एमालेको पनि समर्थन हो त? एक रिपोर्ट।
शनिबार 2 घण्टाको भलाकुसारीपछि प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको मन माझामाझ भएको छ। सरकार ढलिहाल्ने चर्चाका बीच ओली देउवा मिलेका छन्। देउवाले सरकार निरन्तर रहने धाप मारेपछि ओलीले पूर्ण आत्मविश्वासी शैलीमा विपक्षीमाथि प्रहार गर्नै भ्याएका थिए।
शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खतराकै हुँदो रहेछ, फेरि थुचुक्कै पुरपुरा हात लाएर।
तर ओली देउवा मिल्दैमा कंग्रेस एमाले पनि मिलेका हुन् त भन्ने प्रश्न कायम छ। यो सरकार बनाउने प्रक्रियादेखि नै ओली देउवाका हरेक छलफलमा देखिने परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा पछिल्ला केही बैठकमा छुटिरहेकी छिन्। ओलीको पछिल्लो बैंकक भ्रमण यता आरजू ओलीसँग असन्तुष्ट रहेको बुझिन्छ। त्यसमाथि ओलीले गगन थापा लक्षित अर्को अभिव्यक्ति दिएका छन्, जसले कंग्रेस एमाले अझै मिलिसकेका छैनन् भन्ने संकेत गर्छ।
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्? तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्।
यहाँ ओलीले गगन थापाप्रति दया लाग्छ भन्ने शब्द उच्चारण गरेका छन्। कंग्रेस एमाले बीच खटपट नै गगनको अभिव्यक्तिपछि सुरु भएको थियो। वर्तमान सरकार सञ्चालनका लागि गठित उच्चस्तरीय राजनैतिक संयन्त्रका सदस्य रहेका गगनले प्रधानमन्त्री ओली एकलौटी रूपमा चलेको र सुधारका लागि संयन्त्रका सुझाव नसुनेको भन्दै आलोचना गर्दै आएका थिए। यति मात्र नभई गभर्नर नियुक्तिका सन्दर्भमा गगनले प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलिया पुगेको बताएका थिए। उनकै अभिव्यक्तिपछि देउवाले समेत सरकारका कारण कंग्रेस समेत बदनाम हुनुपरेको अभिव्यक्ति दिन बाध्य बनेका थिए। देउवासँग मिलेकै भरमा त्यही महत्त्वपूर्ण संयन्त्रकै सदस्यमाथि ओलीले गरेको प्रहार उनकै लागि भारी नपर्ला र कंग्रेसमा सरकार विरोधी खेमा झनै बलियो नबन्ला भन्न सकिने अवस्था छैन। यदि ओलीको कार्यशैलीमा कंग्रेस कम्प्रोमाइज गर्ने अवस्थामा पुगेको हो भने सबैले सकारात्मक संकेत देखाउनु पर्ने हो। तर लोकतन्त्र दिवसका अवसरमा शशाङ्क कोइरालाको घरमा जम्मा भएका सबैजसो नेताले सरकारको कार्यशैलीमा प्रश्न उठाएको बुझिएको छ। पदाधिकारीदेखि पूर्व पदाधिकारी सबै सरकारसँग असन्तुष्ट छन्। ओली देउवाबीच मन माझामाझ भएको भनिएको भोलिपल्ट नै कंग्रेस प्रवक्ताले प्रधानमन्त्रीको कार्यशैली नसुध्रिएको विषय दोहोर्याएका छन्। यसले ओली देउवा मिले पनि कंग्रेस एमाले बीच खटपट कायम रहेको संकेत गर्छ।
गठबन्धन भन्ने बित्तिकै एकअर्काको कुरा सुन्ने, समन्वय र सन्तुलन जरुरी हुन्छ र त्यस किसिमबाट अगाडि आगामी दिनमा पनि चल्नुपर्छ र त्यसको ज्यादा जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ। त्यो सन्तुलन र समन्वय गर्ने काम प्रधानमन्त्रीको हुन्छ भन्ने मलाई लाग्छ।
यति मात्र होइन, ओली क्याबिनेटमा भएका मन्त्रीहरू नै ओलीको कार्यशैलीप्रति असन्तुष्ट छन्। गृहमन्त्री, परराष्ट्र मन्त्री लगायत अधिकांश मन्त्री ओलीसँग असन्तुष्ट रहेको स्रोत बताउँछ। भर्खर राज्यमन्त्रीबाट हात धोएका पूर्णबहादुर तामाङ कान्छारामले त संसदमा विपक्षी दलहरूको अभिव्यक्तिमै टेबल ठोक्नसम्म भ्याएका थिए। प्रतिपक्षीहरू समेत मिलेर खाए पनि खानु, तर जनताका काम गरिदिन आग्रह गरिरहेका छन्।
भर्खरै मान्यजीले भन्नुभयो सरकार आज ढल्छ भोलि ढल्छ, यो भ्रम नसिर्जना नगरियोस्। तपाईँहरू खुरु खुरु संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनुभएको नि दुई ठुला पार्टी मिलेर भटाभट हाम्रा मुखमा बिर्को लाग्ने गरिकन काम गर्नुहोस् न, केले रोकेको छ तपाईँहरूलाई?
एमाले पनि सरकार र काङ्ग्रेसको रवैयाप्रति असन्तुष्ट देखिन्छ। नेताहरूले संसदको रोस्टमबाटै कंग्रेसलाई सत्ता वा प्रतिपक्षको कित्ता क्लियर गर्न आग्रह गरेका छन्। अर्कोतर्फ माओवादीले कंग्रेसलाई नयाँ सरकार बनाउन अफर गरिरहेका बेला एमाले पनि त्यो बाटोमा रहेको विषय सार्वजनिक भएका छन्। स्रोतका अनुसार माओवादीको प्रस्तावमा देउवाले ओलीसँगको सम्झौता देखाउँदै इमान्दारिता प्रदर्शन गरिरहेका छन्। तर एमाले भने कम्युनिस्ट एकताका नाममा देव गुरुङ मार्फत माओवादीसँग सम्पर्क बाक्लो बनाएको बुझिन्छ।
शनिबार साँझ भएको ओली देउवाको 2 घण्टे वार्तामा खासगरी चाँडो गभर्नर नियुक्त गर्ने र शिक्षकका माग सम्बोधनमा भइरहेका अवरोध हटाउने बारे छलफल भएको थियो। यसबाहेक सरकारबारे फैलाइएको भ्रमको प्रतिकार गर्ने, टीआरसी टुङ्ग्याउने बारे छलफल भएको थियो। तर यहाँ मुख्य विषय भनेको भागबण्डा हो। स्रोतका अनुसार कंग्रेसले नै गभर्नर लिने र एक हप्ताभित्रै नियुक्त गर्ने समझदारी त्यो छलफलमा बनेको छ। तर केही समयमै निर्वाचन आयोगको प्रमुख आयुक्त नियुक्त गर्नुपर्नेछ। चुनावी सरकारको नेतृत्व गर्ने र पार्टीको महाधिवेशन पनि मिलाउनु पर्ने झन्झटमा रहेका देउवा नै आयुक्त लिन चाहन्छन्। तर गभर्नर दिइसकेपछि एमाले आयुक्त नछोड्ने अवस्था आए फेरि कंग्रेसले सरकार छाड्ने वा ओली असफल भएको जस्ता भाषा बोल्न सक्छ। अहिले मन माझामाझ भएको भन्दा पनि स्वार्थ मिल्दा चुप लाग्ने सहमति भएको मात्र हो। स्वार्थ नमिले फेरि सरकार फेर्ने हल्ला चल्न सक्छ। देउवा मिले पनि मन्त्रीदेखि पदाधिकारी नै असन्तुष्ट हुँदा सत्तारूढ पार्टीकै विरोधी स्वर बढ्न सक्ने भएकाले ओलीले चाहे पनि काम गर्न सक्ने अवस्था नबन्न सक्ने स्पष्ट संकेतहरू देखिएका छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सप्तरीमा यात्रुवाहक बस दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। कञ्चनरूप नगरपालिका 10 बदगामामा आज दिउँसो भएको यात्रुवाहक बस दुर्घटनामा 3 जनाको ज्यान गएको हो। गाईघाटबाट विराटनगरतर्फ जाँदै गरेको प्र 1 01 001 ख 3420 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई दुर्घटना भएको थियो। मृत्यु हुनेमा 2 पुरुष र 1 महिला रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 2 दर्जन यात्रु घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि विभिन्न अस्पताल पठाइएको छ। बसका चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले शिक्षकहरूको आन्दोलनसँगै बजेट लगायतका संसदमा विचाराधीन विधेयकलाई ध्यानमा राखेर यसपटक छैठौं अधिवेशन चाँडै बोलायो। वैशाख 12 गतेदेखि सुरु भएको अधिवेशनको दोस्रो बैठक सम्पन्न भइसकेको छ। तर सुरुवाती दुई बैठकहरूमा दलहरूले पुरानै शैली अपनाउँदा बैठक आरोप प्रत्यारोपमै सीमित बन्यो। एक रिपोर्ट।
प्रतिनिधि सभाको बैठकमा गणतन्त्रवादी र राजतन्त्रवादी दलका सांसदहरूबीच सधैँ मुठभेडकै अवस्था सिर्जना हुने गरेको छ। व्यवस्थाको पक्षधर र व्यवस्थालाई फ्याल्न खोज्ने उनीहरूको वैचारिक द्वन्द्व छैठौं अधिवेशनको सुरुको बैठकदेखि नै जारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शुक्रबारको प्रतिनिधि सभा बैठकमा भाटभटेनीमा रक्सी चोर्नेमा नेपाली काङ्ग्रेस सहमहामन्त्रीका छोरा पनि रहेको प्रमाण आफूहरूसँग रहेको बताएका थिए। भाटभटेनीमा रक्सी चोर्नेमा सत्तारूढ दलका सहमहामन्त्रीको छोरो रहेकाले प्रहरीले पक्राउ गरेर तत्काल छाडेको लिङ्गदेनको दावी थियो। लिङ्गदेनले नेताको नाम नखुलाए पनि जसलाई आधार मानेर मिडियामा रक्सी चोर्ने काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवका छोरा भएको भन्दै समाचारहरू प्रकाशित भएपछि यादव र उनका छोराले यस दाबीलाई अस्वीकार गर्दै आएका छन्। राजावादीले गणतन्त्रमाथि गरेको यो प्रहारपछि काङ्ग्रेसका सांसदहरूले पनि उनीमाथि हमला गरिरहेका छन्। लिङ्गदेनको सो दाबीले आइतबारको प्रतिनिधि सभा बैठक तातिँदा काङ्ग्रेस र राप्रपा सांसदले यो विषय जोडतोडका साथ उठाए। काङ्ग्रेसले आफ्ना पार्टीका सहमहामन्त्रीको छोराले रक्सी चोरेको प्रमाणित गर्न चुनौती दिँदा राप्रपाले भने चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्नु जस्तै भएको व्यङ्ग्य गरेको छ।
सहमहामन्त्री हाम्रा 8वटा हुनुहुन्छ, कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाणित गर्नको लागि म आग्रह गर्दछु। होइन भने उहाँले आफ्नो शब्द फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ। उहाँले कसैलाई पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पार्टीलाई पनि लाञ्छित गरेर बोल्न पाइँदैन र त्यो रेकर्डबाट हटाउनुपर्छ भनेर म जोरदार माग समेत गर्दछु।
हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो।
नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकले संविधान विपरीत समवेदना वक्तव्य निकालेको भन्दै कारवाही गर्न माग गरेको छ। बैठकको आकस्मिक समयमा एमाले सांसद ठाकुर गैरीले नेपालको संविधानमा श्री 5 महाराज धिराज भन्ने शब्द कहाँ छ भन्दै प्रश्न गरे। उनले कानुनी राज्य र संविधानको उपहास गर्ने संवाद सचिव डाक्टर पाठक र पूर्व राजा शाहलाई कानुन अनुसार तत्काल कारवाही गर्न माग गरे। एमालेकै सांसदले ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई श्री 5 बनाउने भन्ने राप्रपालाई मोहन शमशेरका नाति पशुपति शमशेरलाई पनि न्याय गर्दै श्री 3 बनाउन लाग्नुपर्ने भन्दै व्यङ्ग्य गरे।
यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न, त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
जनताको प्रतिनिधिहरूले बिदा गरेको श्री 5 फर्किन्छ भने सम्झौताको आधारमा बिदा गरेको श्री 3 किन फर्किँदैन? त्यसो भए अब महेन्द्रको के अरे ज्ञानेन्द्रको नाति हृदयेन्द्र श्री उहाँलाई श्री 5 फर्काउने भएदेखि मोहन शमशेरको नाति पशुपति शमशेर जङ्गबहादुर राणालाई पनि श्री 3 फर्काउनु पर्यो, राप्रपाले उहाँलाई पनि न्याय गर्नु पर्यो।
राजावादी र गणतन्त्रवादी भिडिरहँदा व्यवस्थाको पक्षधरता नै भए पनि प्रतिपक्षी नेकपा माओवादी केन्द्र पनि सरकारप्रति आक्रोशित बनेको छ। वर्तमान सरकार बनेका दिनदेखि नै निरङ्कुशतातिर लागेको आरोप माओवादीको छ। कानुन र संविधान मिच्दै एकपछि अर्को गर्दै मन लाग्दै गरेको सरकारले बोलेकै भरमा आफ्नै मन्त्री परिषदका मन्त्रीलाई बर्खास्त गरेको आरोप लगायो।
आएका दिनदेखि कुलमानजीलाई झम्टनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मन लाग्दै गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने। हामी त्यसो भन्न सक्दैनौँ। तपाईँहरूले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गर्नुभएको छ, व्यथिति विकृतिको संरक्षण गरिराख्नु भएको छ।
आन्दोलनरत शिक्षकहरूको मुद्दालाई सम्बोधन गर्न चाँडै खोलिएको अधिवेशनमा राजतन्त्र पक्षधर र गणतन्त्रवादीसँगै प्रतिपक्षी दलहरूबीच लडाकु मचिएको छ। शिक्षकहरूको जायज माग सम्बोधन गर्नुको साटो सरकार बल प्रयोगमा उत्रिएको छ। सडक तनावग्रस्त हुँदा अधिवेशनको सुरुवातमै सदनमा उही पुरानै प्रवृत्ति देखिएको छ। एक अर्काप्रति दोषारोपणमै समय खर्च भइरहँदा यो अधिवेशन पनि भत्ता खानामै सीमित हुने त होइन भन्ने प्रश्न उठ्न थालेको छ।
अब बाँकी समाचार। व्यवस्था नै उल्टाएर सत्तामा फर्किने पूर्व राजा ज्ञानेन्द्र शाहको हुटहुटी यति बेला सेलाएको छ। एकपछि अर्को योजना र रणनीति फेल हुनु गणतन्त्रवादी दलहरूको एकरोहो निशानामा परेका पूर्व राजा शाहसहित राजावादीहरू पछिल्लो समय मत्थर भएका छन्। एक रिपोर्ट। चैत 15 गते तिनकुनेमा विध्वंस मचाएपछि सत्तादेखि सडककै निशानामा परेका राजावादीहरूको हुटहुटी यति बेला सेलाएको छ। उग्र बनेको चैतको आन्दोलन तितर बितर भएपछि दबावमा रहेको निर्मल निवास र राजावादीहरू एकजुट हुने प्रयासमा छन्। यता गृह प्रशासनले हिरासतमा रहेका रविन्द्र मिश्रको दुवै हातमा हतकडी लगाउँदै अदालत परिसरमा लैजाँदा समर्थकले प्रहरीमाथि प्रश्न उठाएका छन्।
छोड्नु छोड्नु, त्यो किन हतकडी किन लुगाउनु पर्यो? के नलगाउनु, के लुकाइरहेको?
राजद्रोह र संगठित अपराधको आरोपमा पक्राउ परेका मिश्रको फेरि म्याद थपिएको छ भने उपचारका लागि भारत पुगेका धवल शमशेर राणा सोमबारको आन्दोलनमा सहभागी हुन आइतबारे स्वदेश फर्किँदैछन्। त्यसो त राप्रपाका नेताहरूलाई निर्मल निवासमै लन्च मिटिङ गराएर आन्दोलन चर्काउने योजना बनाए पनि पूर्व राजा ज्ञानेन्द्र शाह सफल हुन सकेका छैनन्। व्यवस्था विरुद्ध राप्रपाले बल्खुमा गरेको प्रदर्शन फिक्का साबित भयो। दुर्गा प्रसाईलाई तिनकुने आन्दोलनको कमान्डर बनाए पनि उनको अराजक शैलीले अन्तत पूर्व राजा शाह नै बदनाम हुन पुगे। यति मात्र होइन, तिनकुने घटनामा अप्रत्यक्ष रूपमा जोडिएका पूर्व राजा शाहलाई नै घटनाको मुख्य जिम्मेवार ठहर्याइँदा उनी व्यवस्था नै उल्टाउने योजना बुन्नबाट हच्किएका छन्। सत्ताको निशानाले धमाधम राजावादीहरू प्रहरी हिरासतमा जाकिएपछि व्यवस्था उल्टाउने रणनीतिका साथ सडकमा आउन पनि उनीहरू सशंकित हुन थालेका छन्। यद्यपि अहिले पुनः चैत 15 गतेको घटनालाई लिएर राजावादी र गणतन्त्रवादी सदनमा भिड्न थालेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भाटभटेनी लुटपाटमा कंग्रेस सहमहामन्त्रीका छोराको संलग्नता रहेको र पक्राउ परे पनि छाडिएको अभिव्यक्ति दिएपछि कंग्रेस चिडिएको छ।
भाटभटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ, नेताको छोरालाई छोड्नुभयो।
सहमहामन्त्री हाम्रा 8वटा हुनुहुन्छ। कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो, त्यो प्रमाणित गर्नको लागि म आग्रह गर्दछु। होइन भने उहाँले आफ्नो शब्द फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ। उहाँले कसैलाई पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पार्टीलाई पनि लाञ्छित गरेर बोल्न पाइँदैन र त्यो रेकर्डबाट हटाउनुपर्छ भनेर म जोरदार माग समेत गर्दछु।
हुन त पूर्व राजा शाहलाई व्यवस्था विरुद्ध भारतले उचालेको चर्चाले पनि ठूलै स्थान पायो, तर अहिले पाकिस्तान र बंगलादेशसँग टसल बढ्दा पूर्व राजा शाह भारतको प्राथमिकतामा परेका छैनन्। यसले पनि व्यवस्था उल्टाउने उनको आत्मविश्वास घटेकोमा दुई मत छैन। आफू विरुद्ध गणतन्त्रवादीको चौतर्फी हमला, अन्य विषयमा फरक मत राख्ने गणतन्त्रवादी दलहरू राजावादी विरुद्ध एक ढिक्का हुनु, एमाले र माओवादीले त सडकबाटै दबाब दिनुले पूर्व राजा आफ्ना मुद्दामा अघि बढ्न सकेनन्। यद्यपि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीमाथिको नजरबन्द हटेसँगै उनको पुनः सक्रियता बढेको छ। उमेरले डाँडा काटे पनि सुवेदी व्यवस्था विरुद्धको आन्दोलनलाई कुनै पनि हालतमा रोक्ने पक्षमा देखिँदैनन्।
आन्दोलन त हेर्नुहोस्, नवराज लाई थुनेर मात्रै होइन, नवराज मऱ्यो भने पनि यो आन्दोलन अर्को राजले सुरु गर्छ। यो आन्दोलन कन्टिन्यू हुन्छ जबसम्म यो देशमा राज संस्थाको स्थापना हुँदैन, हिन्दू राष्ट्र नेपाल हुँदैन र यो सङ्घीयता खारिज हुँदैन र बहुदलीय प्रजातन्त्र हाम्रो 4-5 वटा जो माग छ त्यो माग पुरा नहुन्जेल यो कन्टिन्यू भइरहन्छ।
ठिक एक महिना अघि विध्वंस मचाएका राजावादीहरूले सोमबार वैशाख 15 गते पुनः गणतन्त्र विरुद्ध र पक्राउ परेका राजावादीको रिहाईका लागि माग गर्दै भृकुटी मण्डप स्थित प्रदर्शनी मार्गमा प्रदर्शन गर्ने भएका छन्। विभिन्न कारणले टुटफुट भएका राजावादीहरू यति बेला गणतन्त्र विरुद्ध र पक्राउ परेकाको रिहाईका लागि भने एक ढिक्का भएका छन्।
15 गते जनप्रदर्शन गर्नुपर्ने दुईवटा मुख्य कारणहरू छन्।
के त्यो कारण भनेको?
पहिलो कारण यहाँले पनि उल्लेख गर्नुभयो, चैत 15 गते तिनकुनेमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको निमित्त जुन विशाल जनप्रदर्शन भएको थियो, त्यसलाई बहाना बनाएर केही राजनीतिक व्यक्तिहरू, पार्टीका नेताहरूलाई सरकारले थुनामा राखिराखेको छ। उनीहरू अपराधी होइनन्। रविन्द्र मिश्र, धवल शमशेर राणा, दुर्गा प्रसाई, पशुपति खड्का लगायतका व्यक्तिहरू एउटै पार्टीका पनि होइनन्। जुनसुकै पार्टीमा रहेको भए तापनि उनीहरू मूलत हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको विचारको संवाहकहरू हुन्।
तिनकुनेमा विध्वंस मचाएर झण्डै 2 साता फरार भएका दुर्गा प्रसाई सबैतिरबाट असहयोग भएपछि अन्तत प्रहरी सामु आत्मसमर्पण गर्न बाध्य भए। तिनी प्रसाई 2 सातादेखि हिरासतमा छन्। प्रसाई विरुद्ध आक्रोशित भएको सत्ता राजनीतिबाट उनले तत्काल मुक्ति पाउने अवस्था देखिँदैन, तैपनि कानुनी पाटोबाट उन्मुक्ति पाउनेमा उनी विश्वस्त छन्। व्यवस्था विरुद्ध राजावादीहरूका मुद्दा कमजोर हुँदा अहिले गणतन्त्रवादी दलहरूलाई भने हाइसन्चो भएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। बंगालको खाडीबाट भित्रिएको जलबाष्पयुक्त हावाको प्रभावले काठमाडौँ उपत्यकासहित बागमती, कोशी, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा दिउँसोदेखि नै हल्का वर्षा भइरहेको छ। यो क्रम भोलि पनि यथावत रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जलबाष्पयुक्त हावाको प्रभाव पश्चिमी भूभागमा भन्दा पूर्वी भूभागमा बढी पर्ने मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो। वर्षा भएसँगै अधिकतम तापक्रम केही मात्रामा घटेको छ। उच्च तापक्रमले काठमाडौँ उपत्यकासहित तराई भूभागको जनजीवन एक सातादेखि प्रभावित भएको थियो।
अब आर्थिक समाचार। साताको पहिलो दिन आज शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.58 अङ्कले बढेर 2661.60 बिन्दुमा पुगेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बिहिबार 7 अर्ब 87 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीका 2 करोड 84 लाख किता सेयर 10 अर्ब 87 करोड रुपैयाँमा किनबेच भएको छ।
कायम मुकायम गभर्नर निलम ढुङ्गानाले अर्थतन्त्रका सूचकहरूमा क्रमिक सुधार हुँदै गएको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको 70औं वार्षिक उत्सवको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुद्रास्फीतिमा सुधार आएको, कुल विदेशी सञ्चित समेत पर्याप्त रहेको, निजी क्षेत्रको कर्जा विस्तार प्रभावकारी बन्दै गएको बताउनु भएको हो। बैंक तथा वित्तीय संस्थाहरूमा गैर सम्पत्ति बढ्दै गए पनि बैंकहरू कर्जा प्रवाह बढेको बताउँदै उहाँले लगानीलाई वातावरण मैत्री बनाउन नियामकीय सहुलियत दिइएको बताउनुभयो। उहाँले भुक्तानी प्रणालीको सुरक्षाका राष्ट्र बैंकले काम गरेको वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा अघि बढाइएको बताउनुभयो।
आर्थिक वर्ष 2081 महिनासम्ममा विस्तृत मुद्रा प्रदाय 4.8%ले, निक्षेप परिचालन 4.3%ले र निजी क्षेत्रको कर्जा 6%ले वृद्धि भएको छ। मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा रहेको भारित औसत अन्तर्बैङ्क ब्याजदर करिडोरभित्रै रहेको छ। साथै स्थायी तरलता सुविधालाई थप लचिलो बनाई कार्यान्वयनमा ल्याइएको छ। बैंकिङ प्रणालीमा तरलता सुविधाजनक अवस्थामा रहेसँगै चालु आर्थिक वर्षमा अल्पकालीन तथा दीर्घकालीन ब्याजदरहरू घटेका छन्। 2081 फागुनमा 91 दिने ट्रेजरी बिल्सको भारित औसत ब्याजदर 2.93% रहेको छ। साथै वाणिज्य ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर 4.54%।
डेप्युटी गभर्नर बमबहादुर मिश्रले केही आन्तरिक बाह्य कारणले अर्थतन्त्रमा केही समस्या देखिए पनि पछिल्लो समय राष्ट्र बैंकले लिएका नीतिहरूको सफल कार्यान्वयनका कारण अर्थतन्त्र चलायमान हुँदै गएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाको भ्यान्कुभर सहरको सडक महोत्सवमा एक व्यक्तिले अन्धाधुन्द कार चलाउँदा 9 जनाको मृत्यु भएको छ। लापु लापु डे नामको फिलिपिनो सांस्कृतिक महोत्सव चलिरहेका बेला स्थानीय समयअनुसार राति 8 बजे उक्त घटना भएको हो। महोत्सवमा हजारौं मानिसको सहभागिता थियो। प्रत्यक्षदर्शीहरूका अनुसार कालो अडीको एसयुभी तीव्र गतिमा भिडमा अचानक प्रवेश गरेको थियो। प्रहरीले कार चालक कोलम्बिया सहरका 30 वर्षीय एक पुरुषलाई नियन्त्रणमा लिएको छ। घटनापछि सामाजिक सञ्जालहरूमा पोस्ट भएका भिडियोहरूमा मानिसहरू सडकमा लडिरहेका अवस्थामा देख्न सकिन्छ। यसैबीच क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ।
अब खेलकुद समाचार। 19 वर्ष मुनिको साफ पुरुष च्याम्पियनसिप फुटबलका लागि नेपाली टोलीको घोषणा गरिएको छ। आउँदो मे 9 देखि 18 सम्म भारतमा आयोजना हुने प्रतियोगिताका लागि 23 सदस्यीय टोलीको घोषणा गरिएको हो। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले उक्त टोलीको घोषणा गरेका हुन्। प्रतियोगितामा नेपाल समूह बीमा छ। यो समूहमा नेपाल, आयोजक भारत र श्रीलङ्का छन्। यस्तै समूह एमा मालदिप्स, भुटान र बङ्गलादेश रहेका छन्। सल्यानमा सञ्चालित दोस्रो Sharada mayor new year T20 cup cricket 2082 को उपाधि बागचौर नगरपालिकाले जितेको छ। साबिक विजेता समेत रहेको बागचौर नगरपालिकाले यो वर्ष पनि उपाधि जितेको हो। सल्यान खलङ्गा लुहापिङ खेल मैदानमा सम्पन्न फाइनलमा बागचौर नगरपालिकाले कुमाख गाउँपालिकालाई 4 विकेटले पराजित गरेको हो। टस हारेर पहिलो ब्याटिङ गरेको कुमाखले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 127 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको बागचौरले 6 विकेट गुमाउँदै 17 ओभरमा लक्ष्य पूरा गर्यो। शारदा नगरपालिकाको आयोजना तथा जिल्ला क्रिकेट संघ सल्यानको समन्वयमा भएको दोस्रो Sharada mayor new year T20 कपको उपाधि जितेसँगै बागचौर नगरपालिकाले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको कुमाख गाउँपालिकाले 50,000 पुरस्कार प्राप्त गरेको छ। बागचौरले गत वर्षदेखि यो वर्षको फाइनल खेलसम्म लगातार 9 खेलमा जित निकाल्दै आफ्नो अपराजित यात्रा कायम राखेको हो। प्रतियोगितामा 9वटा पालिकाले सहभागिता जनाएका थिए। खेलको उद्घाटन ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले गरेका थिए भने अध्यक्षता शारदा नगरपालिकाका नगर प्रमुख प्रकाश भण्डारीले गरेका थिए।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सडक आन्दोलनको महिना दिन पुग्न लाग्दा शिक्षक प्रदर्शन उग्र बन्दै निषेधित क्षेत्र तोड्न खोज्दा बानेश्वरमा झडप, पत्रकार सहित दर्जनौं घाइते, दुवै पक्षको अडानले सकस।
5 महिनापछि रवि लामिछाने जोडिएको सानो पाइला सहकारीको अभियोजन प्रक्रिया सुरु। 41 जना विरुद्ध मुद्दा चलाउन सिफारिस। माया राईलाई 3 दिन थुनामा राख्न अनुमति।
बजेट अधिवेशनको महत्त्वपूर्ण समय पनि व्यवस्था विरोधी र पक्षधर बीचको दोषारोपणमा बित्दै शिक्षा र निजामती विधेयक संसदीय समितिमै अड्कियो। 3वटा विधेयक सदनमा प्रस्तुत।
क्यानाडाको सडक महोत्सवमा एक व्यक्तिले अन्धाधुन्द कार चलाउँदा 9 जनाको मृत्यु। प्रधानमन्त्री कार्नीद्वारा पीडित परिवारप्रति समवेदना व्यक्त। कार चालक प्रहरी नियन्त्रणमा।
र 19 वर्ष मुनिको साफ पुरुष च्याम्पियनसिप फुटबल खेल्ने नेपाली टोलीको घोषणा। प्रतियोगिता वैशाख 26 गतेदेखि भारतमा सुरु हुने, नेपाल र भारत एउटै समूहमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।